महोदय, हाम्रो सम्बन्धित दलका दुईजना माननीय सदस्यहरूले जुन संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ, त्यसमा मेरो नैतिक र सैद्धान्तिक दुईटै सहमति छ। शिशिर खनाल, माननीय शिशिर खनालज्यूले सोध्दै गर्दाखेरिको प्रश्न फेरि म यस सत्ता गठबन्धनका केही सांसदहरूप्रति र विशेषतः बजेट निर्माणमा संलग्नप्रति सभामुख मार्फत सोध्न चाहन्छु। समाजवादको अभ्यास गर्ने दावी गर्दै गर्दा यो किन हामी केही व्यापारी घरानाहरूलाई सहयोग पुग्ने बजेट बनाउँछौँ? एउटा बेसिक एउटा सामान्य प्रश्न हो नि कि पेन्सिलको सार्पनर जुन बच्चाहरूले प्रयोग गर्छ, जसले नेपालको शैक्षिक योग्यता र हाम्रो लिटरेसी रेटमा प्रत्यक्ष त्यसले योगदान पुर्याउँछ, त्यसमा चाहिँ कर बढाउने र एउटा पुस्तालाई बिगारिरहेको भेप र सुर्तीजन्य पदार्थमा कर नबढाउने, यसको जवाफ कुन नैतिकताले दिन्छ त्यो म सोच्न सकिरहेको छैन अहिले, र कुन समाजवादले यसको जवाफ दिन्छ त्यो पनि सोच्न सकिरहेको छैन। केही विशेष व्यापारिक घरानाहरूमा पुग्ने सालमन्डहरूमा कर घटाउने वा नलगाउने र गरिबको घरमा पुग्ने आलु र प्याजमा कर बढाउने, यो कुन समाजवादले दिन्छ, कुन समाजवादले निर्दिष्ट गरेको छ, त्यसको जवाफ पनि छैन मसँग, र त्यसको जवाफ हामी कुन नैतिकताले पाउँछौँ त्यो पनि थाहा छैन। यसरी नै तेस्रो प्रश्न, नेपाल हामी जुन आत्मनिर्भर भइराखेको छौँ जुन आन्तरिक उत्पादनहरूमा, त्यसमा गनी गनिकन छानी छानीकन लक्षित गरेर कर हटाइएको छ त्यसको आयातमा, जस्तै कुखुरामा, कुखुराको मासु, जस्तै हामी माछा पालनमा आत्मनिर्भर हुँदैछौँ भनेर जनकपुर आसपासको पोखरी मध्य प्रदेशमा पनि देख्छौँ, तर त्यसको आयातमा कर हटाइएको छ। यस्तै कैयौँ कुरा छ। यो आधारभूत कुराहरू, सैद्धान्तिक कुरा र सम्बन्धित कुराहरू मात्र हुन्, तर मेरा समकक्षी माननीय सदस्यहरूले जुन संशोधन प्रस्ताव राख्नुभएको छ त्यसमा म सत्तापक्ष र यो बजेट निर्माणमा संलग्न समूहबाट त्यसको जवाफ चाहन्छु र उहाँहरूको संशोधन प्रस्तावप्रति मेरो नैतिक र सैद्धान्तिक समर्थन पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।